आदरणीय दर्शकवृन्द, सबैमा नमस्कार। आज म तपाईँहरू सामु अलि फरक विषय लिएर प्रस्तुत भएको छु। यो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित छ। तर आजको समाचारको शीर्षक आफैमा लाजमर्दो पनि रहेको छ, जहाँ चाहिँ अख्तियारको दुरुपयोग गरेर कमाएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यो आयोगको प्रमुख आफै अख्तियार दुरुपयोगमा मुछिएको समाचार छ अनि चर्चित गायिकादेखि विभिन्न हाई प्रोफाइलका व्यक्तिहरूको आय स्रोत खोजिँदै गरेको एउटा समाचार तपाईँहरू सामु प्रस्तुत गर्दैछु। समाचारको शीर्षक छ, अख्तियारका पूर्व प्रमुख आयुक्तदेखि चर्चित गायिकासम्म सम्पत्ति शुद्धिकरणको छानबिनमा अवैध रूपमा अकुत सम्पत्ति जोडेका 20 हाई प्रोफाइल व्यक्तिको आय स्रोत खोजिँदै। अख्तियारका पूर्व प्रमुख आयुक्तसँग 1 अर्बभन्दा बढी सम्पत्ति, पूर्व आयुक्त पाठक पनि छानबिनमा। यस्तो खालको समाचार तपाईँहरू सामु म प्रस्तुत गर्दैछु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अकुत सम्पत्ति रहेको भन्दै अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत र पूर्व आयुक्त राजनारायण पाठकमाथि पनि छानबिन गरिरहेको छ। बस्नेतसँग अर्बभन्दा बढी सम्पत्ति रहेको उजुरीका आधारमा अनुसन्धान थालिएको हो। यद्यपि हालसम्मको अनुसन्धानमा उनकै नाममा मात्र धेरै सम्पत्ति नदेखेको स्रोत बताउँछ। 32 पुतलीमा घर भएका बस्नेतको होटल, रिसोर्ट, ब्याङ्केट तथा म्यानपावर कम्पनीमा भएको लगानीको विवरण विभागले सङ्कलन गरिसकेको छ। आफन्तहरूको नाममा धेरै सम्पत्ति रहेको सूचना पाएपछि विभागले त्यसतर्फ अनुसन्धान केन्द्रित गरेको छ। बस्नेतसँग बालुवाटारको जग्गा प्रकरणमा अख्तियारले समेत बयान लिइसकेको छ। उनी भौतिक योजना मन्त्रालयको सचिव हुँदा सो जग्गा मोहीलाई दिने सम्बन्धी प्रस्ताव अघि बढाएका थिए। अख्तियारको प्रमुख आयुक्त हुँदा धेरै गम्भीर उजुरी तामेलीमा राखेपछि उनी विवादमा मुछिएका थिए। त्यस्तै अख्तियारको आयुक्त हुँदा 78 लाख घुस प्रकरणमा मुछिएका पाठकमाथि अख्तियारले समेत मुद्दा चलाइसकेको छ। नेपाल इन्जिनियरिङ क्याम्पसको विवादमा लम्बोदर नेउपानेको पक्षमा निर्णय गराइदिने भन्दै उनले घुस लिएका थिए। काम पनि नगरेको र घुस पनि फिर्ता नगरेपछि घुस लेनदेन कुराकानीको भिडियो बनाएर आयोगमा उजुरी परेको थियो। उनी 78 लाख धरौटी बुझाएर छुटेका छन्। लामो समय महाधिवक्ता कार्यालयमा काम गरेका पाठक करिब 4 वर्षसम्म अख्तियारमा आयुक्तको जिम्मेवारीमा थिए। अख्तियारमै रहँदा अकुत सम्पत्ति आर्जन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण विभागले समेत विस्तृत अनुसन्धान थालेको स्रोत बताउँछ। सबै मेडिकल कलेज सञ्चालकसँग अस्वाभाविक सम्पत्ति स्रोत खोज्दै सम्पत्ति शुद्धिकरण विभाग, अर्को यो उपशीर्षकमा समाचार छ। यहाँनिर Sunil Sharma Nobel medical college, Durga Prasai BNC अस्पताल, Basruddin Ansari national medical college, Khuma Aryal Gandaki medical college यहाँ प्रस्तुत गरिएको छ। निजी मेडिकल कलेजका सबै सञ्चालक पनि विभागको छानबिनमा छन्। विद्यार्थीसँग अवैध ढङ्गले अतिरिक्त लाखौँ उठाएको आरोप कलेज सञ्चालकमाथि छ। त्यसबाहेक पनि उनीहरूले अस्वाभाविक रूपमा सम्पत्ति जोडेको उजुरी विभागमा परेको छ। विभागले उनीहरू सबैको सम्पत्तिको स्रोत खोजिरहेको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले अस्वाभाविक सम्पत्ति आर्जन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको विभाग स्रोत जनाउँछ। झापामा मेडिकल कलेज सञ्चालनको तयारीमा रहेका बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईको सम्पत्तिको स्रोत समेत वैध नदेखिएको विभागका अधिकारीहरू बताउँछन्। उनीमाथि पनि सूक्ष्म ढङ्गले छानबिन भइरहेको छ। नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारी र अध्यक्ष जैनुद्दिन अन्सारीको सम्पत्तिमाथि पनि छानबिन भइरहेको छ। उनीहरूको लगानीको स्रोत नै शङ्कास्पद रहेको भन्दै विभागमा उजुरी परेको थियो। गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्यालले 1 करोड 73 लाख ठगी गरेको भन्दै विद्यार्थीले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले मुद्दा नै दर्ता गरेर कारबाही अगाडि बढायो। गत वैशाखमा 17 लाख धरोटीमा उनी रिहा भएका थिए। प्रहरीमा उजुरी गर्ने विद्यार्थीले अर्याल विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा समेत उजुरी दिएका थिए। त्यसैका आधारमा उनीमाथि विभागले अनुसन्धान गरिराखेको छ। गायिका आनीको खातामा शङ्कास्पद 19 करोड छानबिन रोक्न प्रधानमन्त्री कार्यालयको दबाब भन्ने अर्को एउटा उपशीर्षक रहेको छ। गायिका आनि छोइङ डोल्माको बैङ्क खातामा रहेको 19 करोड रुपियाँमाथि विभागले छानबिन गरिरहेको छ। उनको मेगा बैङ्कमा रहेको खाता नम्बर 001005003942 4मा गत 26, 27 र 28 वैशाखमा हङकङबाट डलर आएको थियो। 26 गते 5,79,980, 27 गते 5,39,980 र 28 गते 5,29,980 अमेरिकन डलर आएको थियो। सो रकम शङ्कास्पद भएको भन्दै खाता रोका राखेर अनुसन्धानका लागि नेपाल राष्ट्र बैङ्कले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार गरेको थियो। गायिका डोल्माले विभिन्न सामाजिक कामका लागि आफूलाई विदेशबाट डलर प्राप्त भएको बताए पनि स्रोत खुलाउन सकेकी छैनन्। आर्यतारा फाउन्डेसन, आर्यतारा स्कुल लगायत संस्था मार्फत उनले सामाजिक काम गर्दै आएकी छिन्, तर सहयोग मार्फत पैसा ल्याउँदा पनि उनले प्रक्रिया पुरा नगरेको विभागका अधिकारीहरू बताउँछन्।
विभागले उनलाई पठाउने हङकङको बैंकसँग पैसाको स्रोत खोजेको थियो। जवाफ आएको छैन। जवाफपछि थप अनुसन्धान अगाडि बढ्नेछ, विभागका एक अनुसन्धान अधिकृतले भने। विगतमा पनि आनीको खातामा त्यसैगरी पटक पटक विदेशबाट ठूलो परिमाणमा रकम आएको विभागको अनुसन्धानबाट खुलेको छ। त्यसरी आएको पैसा उनले संस्थामै खर्च गरेको देखिएको छ। यसपटक एकैपटक धेरै आएपछि छानबिन थालिएको हो। तर छानबिन नसकिँदै अनावश्यक दबाब आएको विभागका कर्मचारीहरू बताउँछन्। स्रोतका अनुसार प्रधानमन्त्री निकट व्यक्तिहरूले नै उनको पैसा रोक्का फुकाउन दबाब दिइरहेका छन्। अघिल्लो वर्ष 2 साउनमा प्रसारित टेलिभिजन कार्यक्रम जनतासँग प्रधानमन्त्रीको पहिलो अङ्कमा स्टुडियोमै उपस्थित भएर गायिका आनीले तुइन विस्थापनका लागि भन्दै प्रधानमन्त्री सामु 1 करोड सहयोग घोषणा गरेकी थिइन्। बालुवाटार जग्गा प्रकरणका नाइकेमाथि छानबिनको तीव्रता भन्ने अर्को उपशीर्षक। बालुवाटार स्थित प्रधानमन्त्री निवाससँगै जोडिएको 299 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा बिक्री गर्ने समूहलाई पनि प्राथमिकतामा राखेर विभागले छानबिन गरिरहेको छ। बिचौलिया शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा उनीहरू निकट व्यापारीहरूको सम्पत्ति विवरण विभागले सङ्कलन गरिरहेको छ। यो प्रकरणमा अख्तियार र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। अख्तियारले पूर्व मन्त्रीहरूसहित 300 भन्दा धेरैसँग बयान लिइसकेको छ। भूमाफिया समूहले सबैतिर सेटिङ मिलाएर सरकारी जग्गा बेचबिखन गरेर अर्बौं कमाएका थिए। सो जग्गा हाल रोक्का भए पनि यस सम्बन्धी मन्त्री परिषदका पुराना निर्णय खारेज नभएसम्म मुद्दा चलाउन समस्या हुने अख्तियारका अधिकारीहरू बताउँछन्। विगतका एक अधिकारी भन्छन्, शक्ति केन्द्रको दबाब नआए केही दिनमै नतिजा आउनेछ। उच्च पदस्थ व्यक्ति रकमको परिणाम र अपराधको गम्भीरताका आधारमा करिब 20वटा उजुरी उप छानबिनलाई प्राथमिकतामा राखिएको छ। अनुसन्धान प्रभावित पार्ने गरी शक्ति केन्द्रको दबाब आएन भने छिट्टै परिणाम देखिनेवाला छ। अनुसन्धान प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरका कर्मचारीलाई समेत परिचालन गरेका छौँ। अख्तियारभन्दा विभागलाई धेरै अधिकार। अख्तियारले सरकारी सेवामा रहेका व्यक्तिमाथि छानबिन गर्न पाउँछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अधिकार क्षेत्र भने आयोगको भन्दा धेरै फराकिलो छ। उसले जोसुकै व्यक्तिलाई छानबिनको दायरामा ल्याउन सक्छ। गैरकानुनी गतिविधिमा संलग्न भएर अवैध सम्पत्ति कमाउने व्यक्तिमाथि अनुसन्धान र कारवाही गर्ने दायित्व सम्पत्ति शुद्धिकरण ऐन 2064ले विभागलाई दिएको छ। त्यसरी कमाएको सम्पत्ति विभिन्न माध्यमबाट शुद्धिकरणको प्रयास गर्ने र त्यसमा सघाउने समेत कारवाहीको भागीदार हुन्छन्। आतंकवादी गतिविधि सम्बन्धी लगानी देखिँदा पनि विभागको कार्यक्षेत्र आकर्षित हुन्छ। भारतमा सशस्त्र गतिविधि गरेका निरञ्जन होजाईले नेपाली युवती सरिता राईसँग बिहे गरी उनको नाममा सम्पत्ति राखेको खुलेपछि 7 वर्षअघि विभागले उनीहरू विरुद्ध मुद्दा चलाएको थियो। कसैले विदेशमा बसेर सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध गरे पनि नेपालमा मुद्दा चलाउन सकिने प्रावधान ऐनमा छ। विभागले उच्च जोखिमयुक्त ग्राहक तथा उच्च पदस्थ व्यक्तिलाई प्राथमिकतामा राखेर अनुसन्धान गर्छ। राष्ट्रपति, उपराष्ट्रपति, मन्त्री, व्यवस्थापिका संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहको वा सोभन्दा माथिका पदाधिकारी, पुनरावेदन अदालतको न्यायाधीश वा सोभन्दा माथिल्लो तहको न्यायाधीशलाई ऐनले उच्च पदस्थ व्यक्ति भनेको छ। त्यस्तै ठूला राजनीतिज्ञ, राष्ट्रिय स्तरका दलका पदाधिकारी, सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी भएको व्यक्तिलाई पनि उच्च पदस्थ मान्नुपर्ने सम्पत्ति शुद्धिकरण ऐनमा उल्लेख छ। नेपाल इन्जिनियरिङ कलेजबाट एक ट्रक कागजपत्र बरामद अर्को उपशीर्षक छ। भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजका सञ्चालकमाथिको अनुसन्धानलाई पनि विभागले अन्तिम चरणमा पुर्याएको छ। सामुदायिक कलेजमा अनियमितता गरेर सञ्चालकहरूले अवैध सम्पत्ति थुपारेको अनुसन्धानमा देखिएको छ। विभागले अनुसन्धानका लागि कलेजबाट एक ट्रक कागजपत्र गत महिना बरामद गरेको थियो। सम्पत्ति र सबै कागजपत्र अध्ययन गरी विभागले सञ्चालक र कर्मचारीको बयान समेत लिइसकेको छ। कलेजका अध्यक्ष लम्बोदर नेउपाने सहितका सञ्चालक विरुद्ध दशैं अगाडि नै मुद्दा दायर हुने सम्भावना रहेको विभाग स्रोत बताउँछ। सामुदायिक कलेजलाई कम्पनीमा लगेर सरकारबाट प्राप्त जग्गा बिक्रीको प्रयास नेउपाने समूहले गरेको थियो। गोरे सहितका सुन तस्करको सम्पत्ति खोजिँदै अर्को उपशीर्षक छ। 3800 केजी सुन तस्करीका अभियुक्तमाथिको अनुसन्धानलाई पनि विभागले प्राथमिकतामा राखेको छ। गिरोहका नाइके चुडामणि उप्रेती गोरे, भारतीय नागरिक मोहन अग्रवाल, विमल पोदार, आरबी डायमन्डका मालिक राजेन्द्र साक्य, भुजुङ गुरुङ, राजु दारुका, ठाकुर ढुङ्गाना लगायतमाथि अनुसन्धान गरिरहेको छ। प्रहरीले सो प्रकरणमा मुद्दा दायर भएका सबैको सम्पत्ति छानबिनका लागि विभागलाई लेखेर पठाएको छ, जसमध्ये धेरैले सम्पत्ति लुकाइसकेको विभागका पदाधिकारी बताउँछन्। पोदारको विभिन्न बैंक खातामा करिब 30 लाख मात्र भेटिएको छ। अनुसन्धानमा आबद्ध एक अधिकारीले भने अर्बौं छ भन्ने सूचना आउँछ तर खोज्दा भेटिएको छैन। त्यस्तै सुन तस्करीमा संलग्न अन्य गिरोहमाथि पनि छानबिन गरिरहेको छ। बैंक र सहकारी पनि छानबिनको दायरामा भन्ने अर्को उपशीर्षक छ। बैंक र सहकारी संस्थाहरूको सहयोगमा सम्पत्ति लुकाउने तथा शुद्धिकरण गर्ने प्रविधि देखिएपछि विभागले बैंक र सहकारीकै कारोबारमा निगरानी बढाएको छ। बैंकहरूकै सहयोगमा सम्पत्ति शुद्धिकरण भइरहेको हालैको एक अनुसन्धानमा खुलेको थियो।
एक भारतीय नागरिकले दर्ता नै नभएको कम्पनीका लागि सामान आयातका लागि भनेर नक्कली कागजपत्र पेश गरी 26 करोड रुपियाँ टेलेक्स ट्रान्सफर टिटी मार्फत भारत लगेका थिए, जसमा नेपाल एसबीआई तथा एनआइसी एसिया बैङ्कका कर्मचारीको समेत संलग्नता देखिएको छ। विभागले यो घटनाको अनुसन्धान टुङ्ग्याएर केही दिनमै मुद्दा दायर गर्दैछ। अन्य बैङ्कहरूले पनि यसरी नै अवैध कारोबार गरेको उजुरीमा विभागले छानबिन थालेको छ। सहकारी क्षेत्रमा पनि धेरै कालोधन रहेको आशंकामा छानबिन थालिएको छ। सम्पत्ति शुद्धिकरणमा सहकारी जोखिमयुक्त क्षेत्र भएकाले निगरानी बढाइएको सहकारी विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डे बताउँछन्। सहकारी विभागले शङ्कास्पद कारोबारको निगरानी गरिराखेको छ। उनले भने, नेपाल राष्ट्र बैङ्क र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँगको सहकार्यमा हेरिरहेका छौँ। अनुगमनमा जाँदा समेत यसबारे बुझ्ने गरेका छौँ। कुनै पनि बैङ्क तथा सहकारीमा एक व्यक्तिको 10 लाखभन्दा धेरै बचत भए राष्ट्र बैङ्कलाई जानकारी गराउनु पर्ने प्रावधान छ। राष्ट्र बैङ्कको वित्तीय जानकारी इकाइलाई कुनै कारोबार शङ्कास्पद लागे छानबिनका लागि विभागलाई पत्राचार गर्छ। सहकारीमा नियमन कम हुने भएकाले अवैध सम्पत्ति सहकारीमा लुकाउने प्रवृत्ति देखिएको छ। केही सहकारीमा करोडौँ कालोधन भेटेको विभाग स्रोत बताउँछ। निगरानीमा आइएनजिओको खर्च अर्को उपशीर्षक छ। विभागले छानबिनको प्राथमिकतामा राखेको अर्को क्षेत्र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ हुन्। सामाजिक कामको आवरणमा धर्म प्रचारको गतिविधि गर्ने आइएनजिओबारे धेरै उजुरी छ। विभाग स्रोत भन्छ, त्यस्ता संस्था र त्यसका सञ्चालक तथा उच्च कर्मचारीमाथि अनुसन्धान भइरहेको छ। आइएनजिओमा ठूलो रकम अनियमितता हुने गरेको पनि विभागले जनाएको छ। 8 वर्षमा 52 मुद्दा, धेरै छानबिन तामेलीमा भन्ने अर्को उपशीर्षक रहेको छ। 8 वर्षको अवधिमा विभागले जम्मा 52वटा मुद्दा दायर गरेको छ। त्यसमध्ये पनि धेरैजसो प्रहरीले अन्य मुद्दामा पक्राउ गरेर थप अनुसन्धानका लागि बुझाएका छन्। राजनैतिक दबावका कारण धेरैजसो छानबिन तामेलीमा पर्दै आएका छन्। एक वर्षमा विभागले करिब 100 उजुरीमाथि विस्तृत अनुसन्धान गर्छ। त्यसमध्ये 90% भन्दा धेरै तामेलीमा राख्ने गरिएको छ। यसरी विभागले तामेलीमा राखिएका फाइल कतैबाट पनि पुनः परीक्षण नहुने भएकाले मुद्दा चल्ने छानबिन पनि तामेलीमा राख्ने प्रवृत्ति बढेको छ। विगतमा ठूला उजुरीको छानबिन रोक्न पटक पटक विभागका महानिर्देशक सरुवा गरेको इतिहास छ। त्यसकारण अहिले पनि ठूला अनुसन्धान अघि बढेकाले विभागमाथि राजनीतिक दबाब पर्न सक्ने त्रास समेत कर्मचारीमाथि छ। विगतमा अर्थ मन्त्रालय अन्तर्गत रहँदा विभागका काम प्रभावकारी नभएको भन्दै 1.5 वर्षअघि सरकारले प्रधानमन्त्री कार्यालय मातहत राखेको थियो। प्रधानमन्त्री कार्यालय मातहत राखेपछि केही प्रभावकारी देखिएको तर राजनीतिक हस्तक्षेप भने नरोकेको विभागका अधिकारीहरू बताउँछन्। गत वैशाखदेखि विभागको नेतृत्व सम्हालेका सहसचिव रूपनारायण भट्टराईले विभागको अनुसन्धानलाई तीव्रता दिने प्रयास गरेका थिए। दबाब आउन थालेपछि उनले नेताको फोन नै नउठाउने गरेका छन्। सही उजुरी दिनेलाई 10 लाख पुरस्कार, गलत दिए 10,000 जरिवाना भन्ने अर्को उपशीर्षक रहेको छ। उजुरी दिनेलाई 10 लाखसम्म पुरस्कारको व्यवस्था पनि सम्पत्ति शुद्धिकरण ऐनले गरेको छ। कसैले गलत नियतले झुटो उजुरी दिएको देखिए उजुरीकर्तालाई अनुसन्धान अधिकृतले 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने पनि भनिएको छ। तर यो पनि प्रभावकारी हुन सकेको छैन। अनुसन्धान अधिकृतले विभागको महानिर्देशकको अनुमति लिएर अन्डर कभर अपरेसन समेत गर्न सक्ने अधिकार दिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा कुनै हदम्याद भने तोकिएको छैन। सम्पत्ति शुद्धिकरणमा मुद्दामा 20 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 20 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान छ। आतङ्कवादी गतिविधिमा वित्तीय लगानी देखिएमा 20 वर्षसम्म कैद, बिगोको 5 गुणासम्म जरिवाना तथा बिगो नभए 1 करोडसम्म जरिवाना हुने प्रावधान छ। त्यस्तै सम्पत्ति शुद्धिकरणका मुद्दामा 10 वर्षसम्म कैद र बिगोको दोब्बर जरिवाना हुन सक्ने व्यवस्था छ। क्यासिनोले दिनमा 2 लाखभन्दा धेरै तथा सुन पसलेले दिनमा 10 लाखभन्दा धेरै खरिद गर्ने ग्राहकको जानकारी दिनुपर्ने प्रावधान पनि ऐनमा छ, तर यो लागू हुन सकेको छैन। सूचक संस्थाले विवरण लुकाए त्यस्ता संस्था खारेज गरी कारवाही गर्न सक्ने अधिकार विभागलाई छ। आदरणीय दर्शकहरू, तपाईँहरू सामु मैले प्रस्तुत गरेँ यो एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित सामग्री। तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र प्रतिक्रियासँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।